སོགས་སུ་མནར་མེད་པའི་དམྱལ་བར་ལྟུང་སྟེ། འགྲོ་བ་རིགས་དྲུག་གི་སྡུག་བསྔལ་དུས་གཅིག་ཏུ་མྱོང་བར་གྱུར་ཏོ། དེར་ཕྱག་ན་རྡོ་རྗེ་དང་རྡོ་རྗེ་སེམས་དཔའ་ཀུན་ཏུ་བཟང་པོ་དང་རྡོ་རྗེ་འཆང་ལ་དམ་ཚིག་ཅན་པ་རྣམས་ངན་སོང་ལས་ཐར་པའི་ཐབས་ཞུས་པས། ཞི་ཁྲོ་ན་ར་གདོང་དྲུག་གི་རྒྱུད་བཀའ་གནང་ནས་བྱང་ཆུབ་སེམས་དཔའ་གཉིས་དམྱལ་བར་ཕྱིན་ནས་དབང་བསྐུར་བ་དང་ཞི་ཁྲོའི་མཚན་རྣ་བར་གྲག་ཅིང་ཕྱག་འཚལ་དུ་བཅུག་པས། ངན་སོང་ལས་ཐར་ཏེ་ལྷའི་གནས་སུ་རིག་འཛིན་མི་འདོད་པ་ཅན་ཞེས་བྱ་བར་སྐྱེས་སོ། ད་འདི་ད་ག་འདྲ།
र अब यहाँ चाहिँ अब त्यो प्रकारको एकदमै अमूल्य अभिषेक जुन यहाँ चाहिँ अहिले हामी ग्रहण गर्न गइरहेका छौँ। अब यसको इतिहासको बारेमा तपाईँले बताउनु पर्दाखेरि चाहिँ यो कहाँबाट कसरी सुरु भयो त भन्दाखेरि चाहिँ नि, अनि धेरै पहिला चाहिँ नि यो संसारको अब सबभन्दा पहिलो बुद्ध भनौँ, बुद्ध समन्तभद्रको अनि हृदयबाट नै यो आउनु भएको हो। मैले अघि जुन अघि हामीले भन्यौँ, त्यसमध्येमा पनि यो अहिले 100वटा इष्टदेवको यो ग्रन्थ चाहिँ कस्तो खालको हो भन्दाखेरि महासन्धिको टोटल चाहिँ 84 लाख यो ग्रन्थहरू बन्नुभएको रहेछ समन्तभद्रले। त्यो 84 लाख त्यो ग्रन्थहरूको एउटा सार, एउटा त्यसको मूल शिक्षा भनेको चाहिँ अनि 100वटा इष्टदेवको बारेमा जानकारी दिने, 100वटा इष्टदेवको बारेमा बताउने रहेछ। यो चाहिँ हाम्रो यो संसारमा कसरी आयो त भनेर भन्दाखेरि चाहिँ समन्तभद्रदेखि संसारमा कसरी आयो त भन्ने क्रममा चाहिँ अनि पहिला एक समयमा अनि एउटा महाऋषि एउटा संसारमा हुनुहुँदो रहेछ। उहाँ चाहिँ यो पञ्च ज्ञानमा एकदमै पोख्त भइसकेको एउटा ऋषि है, पञ्च ज्ञानमा पोख्त भइसकेको ऋषि हुनुहुँदो रहेछ। र उहाँमा चाहिँ एउटा राजाको छोराले अनि म पनि उहाँ जस्तै बन्न चाहन्छु, उहाँबाट सबै कुरा सिक्न चाहन्छु भनेर चाहिँ उहाँको चेलामा बसेर उहाँले सबै कुरा सिक्नुभएछ उहाँ त्यो ऋषिबाट। सिकिसकेपछि राजाको छोराले चाहिँ के मनमा कल्पना गरेछ त भन्दाखेरि, अब मैले सबै कुरा सिकिसकेँ, यो संसारमा म एकदमै विद्वान भएँ, अब मभन्दा माथि विद्वान को छ त भन्दाखेरि मेरो गुरु मात्रै रहेछ। यदि मेरो गुरु पनि नभएको भए चाहिँ अनि म यो संसारको सबभन्दा ठुलो विद्वान हुने रहेछ भनेर उसको मनमा त्यो लोभ लालच र त्यो नामको एउटा आड आइसकेपछि अनि उसले चाहिँ विभिन्न प्रकारको जालहरू खेलेर, त्यसमा चाहिँ यहाँ चाहिँ भनौँ न जालहरू खेलेर अनि आफ्नो गुरुलाई मार्ने प्रयास गरेर अनि मार्नु भएछ आफ्नो गुरुलाई। त्यो मारेको कारणले गर्दाखेरि अनि राजाको छोरा चाहिँ अनि मर्न साथ अनि नर्कमा पनि 18 प्रकारको नर्क हुने मध्ये सबभन्दा तल्लो नर्कमा चाहिँ उहाँ जन्म भएछ। जन्म भएर यो छ लोकमा छ लोकको प्राणीले जुन प्रकारको दुःखहरू भोग्छ, त्यो सबै दुःख उसले एक समयमा एकैचोटि भोग्नुपर्ने प्रकारको त्यस्तो खालको नराम्रो दुःख चाहिँ नि त्यो राजाको छोराले जो विद्वान भएको थियो, त्यसले चाहिँ भोगिरहेको समयमा अनि वज्रपाणि र वज्रसत्व है, बुझ्दै हुनुहुन्छ नि, वज्रपाणि र वज्रसत्व दुईजनाले अनि समुद्रभद्र र अनि वज्रधारा उहाँ दुईजनाले चाहिँ रिक्वेस्ट गरेछ, संसारमा यसो आफ्नो एउटा शील पालना गर्नु नसकेको कारण, आफ्नो गुरुलाई यसरी नराम्रो गरेको कारण पापले ऊ अहिले नर्कमा जन्मेर यस्तो प्रकारको नराम्रो दुःख भोगिरहेको छ। हो, त्यस्तो व्यक्तिलाई अब हामीले चाहिँ कसरी सहयोग गर्ने, के छ त उपाय भनेर चाहिँ नि वज्रपाणि र वज्रसत्वले चाहिँ रिक्वेस्ट गर्नुहुँदाखेरि, अनुरोध गर्नुहुँदाखेरि अनि यो सिठो नारा दोङडुप भन्ने यो ग्रन्थ चाहिँ उहाँले त्यो बेलामा बताउनु भएको रहेछ। र त्यो बताइसकेपछि त्यहाँबाट दुईजना बोधिसत्व अनि नर्कमा जानुभयो, यो वाङ अभिषेक गर्नुभएछ नर्कमा, त्यो राजाको छोरालाई अभिषेक गर्नुहुँदाखेरि अनि अभिषेक गर्ने क्रममा अनि राजाको छोराले यो 100वटा इष्टदेवको नाम कानमा सुन्नु लगाउने र उहाँलाई चाहिँ अनि 100वटा इष्टदेवको बारेमा श्रद्धा र भक्तिको साथमा बोक्नु लगाउनाले अनि नर्कबाट चाहिँ त्यो राजाको छोराले त्यहाँबाट मुक्त भएर अनि विद्याधाराको ज्ञान प्राप्त गर्नुभएछ। अनि त्यसपछि बिस्तारो अनि त्यहाँदेखि 10 भूमिको ज्ञान प्राप्त गर्दै अनि बुद्धत्व प्राप्त हुनेसम्म त्यसरी जान सकेको रहेछ। त्यसले गर्दाखेरि यो ग्रन्थको इतिहास त्यसरी सुरु भएको र त्यस्तो खालको एउटा यसको चाहिँ विशेषताहरू छ भनेर भन्नुहुन्छ।
བོད་དུ་མཁའ་འགྲོ་ཡེ་ཤེས་རྡོ་རྗེ་ནས་བླ་མ་གསང་བའི་ཆོས་ཀྱི་སྒྲོན་ལ། བྱོན་པའི་ཡབ་ཀྱི་རྒྱལ་པོའི་བློན་པོ་བདུད་བློན་ཤན་ཏ་བྱ་བས་ཡེ་ཤེས་རྡོ་རྗེ་ལ་ཆད་པ་མང་པོ་བྱས་པས་བློན་པོ་མནར་མེད་པའི་དམྱལ་བར་སྐྱེས་སོ། དེ་དྲན་པའི་ཕྱིར་ཡེ་ཤེས་རྡོ་རྗེ་ཉེ་བར་དྲན་པའི་ལྕགས་སྲེག་ཁང་པའི་ལྕགས་སྲེག་ཁང་པའི་དགོངས་པ་ཡང་བཅད་མ་ཐུབ། འདི་ལ་ཅི་ཕན། ལས་མཁན་ལ་དྲིས་པས་ཞི་ཁྲོའི་ཆོ་ག་བྱས་ན།
མ་གཏོགས་ཐར་པའི་ཐབས་མེད་ཟེར་བས། དེར་ཞི་ཁྲོའི་སྤྱོད་པ་མཐར་ཕྱིན་མཛད་པས་ཀྱང་ལྕགས་སྲེག་གི་ཁང་པ་ཡང་རང་ཞིག་ལ་སོང་ནས་བློན་པོ་ཚོ་འབུམ་དུ་ལྔ་གྲངས་སོ།